समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
नियन्त्रण गर्ने, युट्युबलाई, इन्स्टाग्राममा, वाट्सएप सबैलाई बन्द गरेर कस्तो युगको सुरुवात गर्न खोजेको छ यो सरकारले, आज म सोध्न पनि चाहन्छु। आज लोकतन्त्रको एउटा गहना भनेको स्वतन्त्रता हो, प्रेस स्वतन्त्रता हो। आज त्यो प्रेस स्वतन्त्रलाई पनि हामीले अङ्कुश लगाउने विधेयक ल्यायौँ भने आज यो मुलुक कसरी अगाडि जान सक्छ? त्यसैले यो विधेयक व्यक्तिको स्वतन्त्रतामाथि पनि, व्यक्तिको बाँच्न पाउने अधिकारमाथि पनि, सूचना र सञ्चारमाथि नियन्त्रण लाउने दुष्प्रयास सहित यो विधेयक आएको छ। यो विधेयक संशोधन हुनुपर्छ भन्ने कुरा पनि राख्न चाहन्छु। दोस्रो कुरा, यो विधेयक संविधानमा उल्लेख भएको सूचना र सञ्चार जुन हकको रूपमा, मौलिक हकको रूपमा आएको छ, त्यो संविधानको भावनाको स्पिरिटको पनि विपरीत छ। यदि यो विधेयक अहिले देखा परेको विक्रान्ति, उच्छृङ्खलपना, सामाजिक सञ्जालमा कसैको चरित्र हत्या गर्नेलाई नियन्त्रण गर्न ल्याएको भने त्यसलाई बेग्लै कानुन बनाएर पनि हामी नियन्त्रण गर्न सक्छौँ। त्यसैले आज मलाई सम्झना आइरहेको छ सभामुख महोदय, जब जब कम्युनिस्टहरू सरकारमा आउँछन्, जब जब दुई तिहाईको दम्म देखाउँछन्, तब तब चाहिँ प्रेस स्वतन्त्रता एउटा हक हो, लोकतन्त्रको गहना हो, त्यसलाई नियन्त्रण गर्छन् भनेका थिए। आज त्यही नियन्त्रण सामाजिक सञ्जालमाथि लगाएर, युट्युबमाथि लगाएर एउटा चाहिँ सूचना र सञ्चारलाई अङ्कुश लाउने विधेयक छ। यो संशोधन गरिनुपर्छ। यो लोकतन्त्रमाथिको हनन हो, अधिनायकवाद र सर्वसत्तावादको सङ्केत हो भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
मान्य श्री विमला विक।
सम्माननीय सभामुखज्यू, सूचना प्रविधि सम्बन्ध व्यवस्था गर्न बनेको विधेयकको बीचमा हामी सैद्धान्तिक पक्षमा छलफल गर्न गइरहेका छौँ र मलाई स्मरण गराउन मन लागेको छ, आजको आधुनिक सञ्चारका विधि र साधनहरूको प्रयोग हामीले गर्न नसक्दा प्राचीन समयमा सारङ्गी रेटेर मानव समुदायका बीचमा सञ्चारलाई आदान प्रदान गर्ने गन्धर्व समुदायहरू आज पनि अछुत भइरहेको यो समयमा हामी आधुनिक सञ्चारको कुरा, सञ्चारलाई व्यवस्थित गर्ने कुरा गरिरहेका छौँ र त्यो समुदायले गरेको योगदानलाई म स्मरण गर्न चाहन्छु। र यो विधेयकले खासरी संसारलाई जुन विश्व ग्लोबलाइजेसन भइरहेको छ र हामी पनि त्यसको एउटा पार्ट भइरहेका छौँ र त्यसलाई पछ्याउन खोजिरहेको छ, त्यस्तो मलाई अनुभूति भएको छ। र अर्को कुरा, यसले खासरी हामीले नेपालमा संविधानमा कानुनमा थुप्रै कुराहरू लिएर आएका छौँ, त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई चाहिँ आधुनिकरणतर्फ लैजाने कुरालाई उन्मुख भएको छ भने अर्कोतर्फ चाहिँ आधुनिक सञ्चारका प्रविधि र साधनहरूलाई प्रयोग गरेर जुन दिनानुदिन खालका नयाँ प्रकारका हिंसाहरू, अपराधहरू भइरहेका छन् त्यसलाई पनि सम्बोधन गर्ने प्रयत्न गरेको मैले यसमा पाएको छु। र यो अहिलेको समय सापेक्ष छ यो विधेयक, र यो विधेयकका लागि चाहिँ म माननीय मन्त्रीज्यूलाई र नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन पनि चाहन्छु। र मलाई दुई तिनवटा व्यवहारिक पक्षका कुराहरू उठाउनुको लागि म यहाँ उठिरहेको छु खासरी। र यो विधेयकले पढ्दै जाँदा पनि यसमा देखिन्छ र हस्ताक्षर गर्नेदेखि लिएर विभिन्न नेपाल सरकारका मातहतका निकायहरूले गर्ने कामहरूलाई व्यवस्थित गर्ने र सबै कुरालाई डिजिटल बनाउने कुरा गरेको छ। तर डिजिटल बनाउने त कुरा गरेको छ सम्मान्य सभामुखज्यू, र त्यो डिजिटल प्रणालीलाई चुस्त दुस्त र व्यवस्थित बनाउनका लागि चाहिने मानव स्रोतलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा विधेयकले मैले बोलेको खासै पाएको छैन। र उदाहरणको लागि भन्न पनि सक्छु सम्मान्य सभामुखज्यू, 19 नम्बरको परिच्छेद 5 को 19 नम्बरमा चाहिँ नियन्त्रकको व्यवस्था गरेको छ, तर नियन्त्रक कस्तो हुने, कस्तो क्षमताको हुने भन्ने खालको कुरा त्यहाँ लेखिएको छैन। र यसले गर्दाखेरि कहिलेकाहीँ 12 कक्षा पढेको मान्छेले 13 कक्षा पढ्ने मान्छेको कापी जाँचेको जस्तो हुन्छ कि भन्ने पनि मलाई त्यो पढ्दै जाँदा झझल्को लाग्यो। त्यो कुरा मैले यहाँ उठाउन चाहेको छु। र अहिले सेवा प्रवाहलाई डिजिटल बनाउने भन्ने सन्दर्भमा हामी केही कुरा अभ्यासमा पनि गइसकेका छौँ र खासरी दुईवटा कुराले समस्या पारेको छ। एउटा चाहिँ डिजिटल प्रणालीलाई व्यवहारिक बनाउन सक्ने खालको कर्मचारी व्यवस्थापनको अभाव र अर्को चाहिँ हामीसँग भएको डिजिटल प्रणाली सिस्टम र उपकरणमा भएका अभावले गर्दा जनताले सेवा र सुविधा झन् छिटो पाउने ठाउँमा झन् ढिलो भएको छ र त्यही क्षेत्रबाट चाहिँ जनताका दिनानुदिन व्यवहारमा चाहिँ काहीँ काहीँ भ्रष्टाचारका घटनाहरू पनि घटिरहेका छन्। उदाहरणको लागि म भन्न सक्छु, जग्गाको लाल पूर्जा डिजिटल बनाउने कुराले के भयो भने कम्प्युटरमा काम गर्ने मान्छेलाई पैसा नभई लाल पूर्जा बन्दैन भनेर 1000 रुपियाँ, 500 रुपियाँ, 1500 रुपियाँ बुझाउनु पर्ने विकृति पनि भित्रिँदै आएको छ है। यसलाई पनि म सम्मान्य सभामुख मार्फत मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री रेणुका गुरुङ।
सम्माननीय सभामुख महोदय, आजको 21औं शताब्दी जुन विज्ञान र प्रविधिको शताब्दी भएको कारण सूचना प्रविधिको ज्यादै ठुलो महत्त्व छ। हामी सबैलाई थाहा भएकै कुरा हो, हाल विज्ञान र प्रविधिको कारण कतिपय ससाना राष्ट्रहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो अस्तित्वलाई सबल रूपमा उभ्याउन सफल भएका छन्। सूचना प्रविधि कुनै एक निश्चित क्षेत्रमा मात्र सीमित नरही राज्यको हरेक क्षेत्रहरू जस्तै सरकारी तथा निजी सङ्गठन क्षेत्र, व्यापारिक तथा औद्योगिक क्षेत्र, शिक्षा तथा स्वास्थ्य क्षेत्र, सामाजिक सञ्जाल लगायत विविध क्षेत्रहरूमा विकासको फड्को मार्न सूचना प्रविधि ज्यादै उपयोगी भएकोले हाल नेपाल सरकारले यस सम्मानित सदन समक्ष प्रस्तुत गरेको सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक समय सापेक्ष रहेको र यस विधेयक मार्फत विद्युतीय माध्यमबाट सार्वजनिक सेवा प्रवाह गर्न, साइबर क्राइमलाई नियन्त्रण गर्न र विशेष गरी सामाजिक सञ्जालको दुरुपयोगलाई व्यवस्थित र मर्यादित बनाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। सम्माननीय सभामुख महोदय, म नेपाल सरकारलाई आग्रह के गर्न चाहन्छु भने यो विधेयक मार्फत कुनै पनि नागरिक तथा सञ्चार माध्यमहरूले नेपालको संविधान बमोजिम सूचनाको हक सम्बन्धी स्वतन्त्रतामा अङ्कुश लगाउने काम नहोस्। साथै सूचना प्रविधि केवल सहर बजारमा मात्र केन्द्रीकरण नगरी हाम्रो जस्तो भूपरिवेशित देशको हिमाली तथा पहाडी ग्रामीण भेगसम्म विस्तारको लागि आवश्यक भौतिक पूर्वाधारको विस्तार गरियोस् भनी म सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, हाम्रो जस्तो विकासोन्मुख राष्ट्रको प्राय ग्रामीण क्षेत्रका जनताहरूमा अझै पनि शिक्षाको कमीले गर्दा अधिकांश जनताहरू सूचना प्रविधिको महत्त्व र उपयोगबारे अनभिज्ञ हुनुको साथै सूचना प्रविधि सम्बन्धी अध्ययन अध्यापन कार्य समेत कलेज स्तरमा मात्र सञ्चालन हुने भएकोले यसलाई नेपाल सरकारले विद्यालय स्तरको पाठ्यक्रमबाटै समावेश गरी अध्यापन गराउन उपयुक्त हुने व्यवहार समेत म सामान्य सभामुखज्यू मार्फत नेपाल सरकारलाई सुझाव पेश गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री सूर्यप्रसाद पाठक।
सम्माननीय सभामुख महोदय, सरकारले महत्त्वपूर्ण विधेयक सम्मानित सदनमा पेश गरेको छ। यसले वर्तमान विश्वमा जारी सूचना प्रविधिको क्रान्तिलाई आत्मसात गर्दै नेपाली समाजलाई यही प्रविधिको क्रान्तिमा जोड्ने प्रयास गरेको छ। हामीले ई गभर्नेन्सको समेत एउटा सपना देखेको बेलामा यो विधेयक आउनु असाध्यै महत्त्वपूर्ण छ। म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। यो विधेयकको कन्टेन्टको बारेमा हामी फेरि समितिमा पनि छलफल गरौँला, तर यसलाई सरसर्ती हेर्दाखेरि यदि नियत खराब नराख्ने हो भने, यदि यसमाथि राजनीतिक आवरण नभिराउने हो भने यसले मलाई लाग्छ कहीँ कतै व्यक्तिगत स्वतन्त्रता या वाक स्वतन्त्रतामा बन्देज लगाएको छैन। हामीले एउटा कुरा बुझ्नुपर्छ, लोकतन्त्रका महत्त्वपूर्ण आधारभूत स्तम्भ भनेका तीनवटा हुन्। एउटा पिरियोडिक इलेक्सन, अद्यावधिक निर्वाचन, एउटा प्रेस स्वतन्त्रता र एउटा वाक स्वतन्त्रता। यो विधेयकको कुनै पनि धाराले, यो विधेयकको कुनै पनि दफाले मलाई लाग्छ त्यो वाक स्वतन्त्रतामा बन्देज लगाएको छैन। तर यस सँगसँगै हामीले एउटा कुरा पनि मनन गर्नुपर्छ, वाक स्वतन्त्रता, लोकतन्त्रको अभ्यास र प्रजातन्त्र भनेको छाडातन्त्र, मनपरितन्त्र, अर्काको मानवर्धन गर्ने व्यवस्था पनि होइन। यसमा सबैले आफ्नो अनुशासन र दायराभित्र रहनुपर्छ भन्ने कुरा लोकतान्त्रिक अभ्यास गर्ने हामी सबैले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र यो विधेयकले संविधानको विपरीत, संविधानको बरखिलाफ कुनै पनि कुराको परिकल्पना गरेको छैन। यद्यपि अब पब्लिक कन्ज्युम्सनको लागि पनि अलिअलि आफ्ना कुराहरू बाहिर बिकाउनका लागि यो कुरा बोल्नै पर्ने हुन्छ, सायद त्यही धारणा आएको होला भन्ने मलाई लाग्छ। यसले सामाजिक सञ्जाललाई मर्यादित एउटा विषयवस्तु बनाउन खोजेको छ भन्ने मलाई लागेको छ, किनभने पछिल्लो चरणमा सामाजिक सञ्जाल यति खतरनाक तरिकाले आउन खोज्दैछन् कि मानिसहरूलाई जे पनि मन लाग्यो जे पनि लेख्थिने, तर त्यो कुरा अप्रमाणित भयो भने उसले कहीँ कतै जिम्मेवारी वहन गर्नै नपर्ने। मानिलियोस् कुनै मान्छेले मलाई असाध्यै गलत ढङ्गले गाली गर्यो भने र त्यो गालीमा उसको कुनै दम छैन, तर्क छैन, भोलि अप्रमाणित भयो भने उसले कहीँ जिम्मेवारी बोक्नु पर्दैन। यस्तो खालको त अमेरिकामा छ होला र, या बेलायतमा छ होला र, या पश्चिमा लोकतन्त्रको अभ्यास गरेको देशहरूमा पनि यो छ होला र। अनि यसलाई अनुशासन र मर्यादित गराउने कुरालाई कसरी वाक स्वतन्त्रतामाथि प्रश्न खडा गर्छ? मलाई लाग्छ यो पनि उठाउनका लागि उठाइएको विषय भन्ने मलाई लाग्छ। मेरो यो विधेयकको दफा 56 मा एउटा कुरा अलिकति मेरो आँखा गयो मन्त्रीज्यू, प्रत्येक सरकारी निकाय र सार्वजनिक संस्थाले सेवा प्रदान गर्न वेबसाइट सञ्चालन गर्नुपर्छ, कुरा बडा अच्छा छ। तर अहिले पनि हेऱ्यौँ भने सार्वजनिक संस्थान र मन्त्रालयका वेबसाइटहरू अपडेट छैनन्, बरु यो नियमित रूपमा अपडेट गर्नुपर्छ भनेर पनि लेख्ने पो हो कि यसैमा भन्ने चाहिँ मेरो एउटा सुझाव राख्न चाहेँ। र अर्को चाहिँ यो सामाजिक सञ्जाल व्यवस्थित गर्न जुन परिच्छेद 14 मा यहाँले ल्याउनु भएको छ, त्यसमा खास गरिकन सरकारी या सार्वजनिक कार्यालयहरूले सामाजिक सञ्जालबाट आफ्ना सूचनाहरू सम्प्रेषण गर्न सक्नेछन् भन्ने कुरा अच्छा छ। अब यो भन्दा फेरि मलाई कसैले अलोकतान्त्रिक भनिदिन सक्छ। सरकारी सार्वजनिक कार्यालयभित्र काम गरिरहेको बखत कुनै पनि कर्मचारीले, त्यहाँ काम गर्ने मान्छेले व्यक्तिगत फेसबुक खोल्न पाइँदैन र व्यक्तिगत इमेल पनि प्रयोग गर्न पाइँदैन। यो कुरालाई भने कडाइका साथ लेखेर ल्याउनुपर्छ भन्ने मलाई लाग्छ, किनभने आज धेरै ठाउँमा यो समस्या देखिएको हुनाले यो कुरा मैले एउटा राख्न चाहेँ। विदेशमा पनि धेरै ठाउँमा पनि यो कुरा अभ्यास छ कि अफिसमा छिरिसके पछाडि व्यक्तिगत एकाउन्ट चाहिँ खोल्न पाइँदैन। यो कुरा पनि कतै कहीँ कतै सम्बोधन गरी ल्याउनु पर्यो। अब यो प्रधानमन्त्रीले संविधान अनुरूप कानुन बमोजिम या आफ्नो सरकारको एउटा निर्णय संसदमा पेश गर्दा सधैँ यहाँ नियत खोज्ने गरिन्छ। अब यसो गरिदिउँ, प्रधानमन्त्रीको नियत विश्लेषण गर्ने एउटा समिति बनाइदिउँ, त्यसको जिम्मा प्रमुख पक्षलाई दिउँ। धन्यवाद।
मान्य श्री दिव्यमणि राजभण्डारी।
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय मार्फत म सूचना प्राविधिक सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकमाथि म आफ्नो केही धारणाहरू राख्न चाहन्छु। र यो पढ्दा पढ्दै आज मैले बिहान एउटा न्युज पेपरमा न्युज पढेको थिएँ कि मैले के भन्न चाहेको छु भनेदेखि यो सूचना प्रवाह गर्दाखेरि कसरी मान्छेले फाइदा र बेफाइदा उठाइरहेको हुन्छ भन्ने कुरामा कि गत क्याबिनेटबाट डिसिजन भयो कि युटिएलको कन्ट्र्याक्ट क्यान्सल गर्ने। त्यो क्यान्सल गर्नको निम्ति अफिसियल्ली एनाउन्स गर्नको निम्ति 3 दिन लाग्यो। तर त्यो 3 दिनको बिचमा युटिएललाई 40 करोड रुपियाँ पेमेन्ट गरिसक्यो। एकातिर कन्ट्र्याक्ट क्यान्सल गर्ने भन्ने, अर्कोतिर पेमेन्ट दिइदिने भनेको मतलब यो प्राविधिकमा भएका कुराहरूलाई, यो सूचनामा भएका कुराहरूलाई सदुपयोग र दुरुपयोग सरकारले कसरी गर्छ भन्ने कुरा चाहिँ आजको त्यो न्युजबाट प्रष्ट देखिन्छ। त्यस कारणले गर्दा यस्ता विधेयकहरू ल्याउँदा सम्बन्धित इकाइ, सम्बन्धित एक्सपर्ट्सहरूसँग चाहिँ डिस्कसन गरेर नयाँ टेक्नोलोजी, नयाँ तरिकाहरूबाट चाहिँ कसरी अगाडि जानुपर्छ भन्ने कुरामा चाहिँ होस नपुऱ्याएको जस्तो यो विधेयकमा देख्छौँ। जस्तो हामीले के भन्छौँ भनेदेखि परिभाषा प्रारम्भिक कुरामै के भनेको छ भनेदेखि चाहिँ यो ऐन नेपालभर लागू हुनेछ र यो ऐनको उल्लङ्घन गरी कसुर गर्ने जुनसुकै रहे तापनि त्यो व्यक्ति समेत यो लागू हुनेछ। भनेपछि यो देशभित्र मात्रै हो कि देश बाहिर पनि हो? त्यस्तै गरी अरू परिभाषाको कुरामा गर्दाखेरि यो सामाजिक सञ्जालको कुराहरू धेरै कुरा निस्क्यो, धेरै मान्यहरूले पनि यो बारे बताउनु भएको छ। यसबारे हामीले कसरी चाहिँ मान्छेले फ्रीली सामाजिक सञ्जालको कुरामा आफ्नो कुराहरू राख्नु खोज्दा र अर्कालाई चोट पुर्याउनु पर्ने कुराहरूलाई खोज्दाखेरिको कुराहरूलाई नियन्त्रण गर्ने कुराहरूमा राम्रोसँग बनाएको देखिँदैन। र अर्को नियन्त्रणको कुरा, अहिले सरकारको सोचाइ नै के छ भनेदेखि जसरी पनि जनतालाई नियन्त्रण गरेर राख्ने, त्यो नियन्त्रण गर्ने कुरामा यसको नियन्त्रणको कुरामा पनि ऐनले भन्दा यो मतलब विधेयकले भन्दा पनि भिन्दै ऐनहरू बनाएर नियमहरू बनाएर चाहिँ नियन्त्रण गर्ने प्रयासहरू गरेको देखिन्छ। त्यस कारणले यो नियमहरू जे जे बनाउने हो त्यो पनि यो विधेयकमै चाहिँ उल्लेखित हुनुपर्छ। र मलाई लाग्छ यो दफादार छलफल गर्दा हामीले धेरै कुराहरू राखेर यसमा चाहिँ देख्दा व्यवहारिक कुरा पक्षहरूलाई राखेर मात्रै यो कम्प्लिट गर्नुपर्छ भनेर मेरो चाहिँ सुझाव दिन चाहन्छु।
अब मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री गोकुल प्रसाद बास्कोटालाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सभामुख महोदय, छलफलको क्रममा माननीयज्यूहरूबाट धेरै महत्त्वपूर्ण सुझाव, जिज्ञासा र त्यसका प्रावधानहरूको विषयमा पनि आफ्ना धारणाहरू राखिदिनु भयो। त्यसका निम्ति म सबै माननीयज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। निश्चय नै हामी नयाँ युगमा प्रवेश गरेका छौँ र हामीले सुशासनको कुरा गरेका छौँ। सुशासनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको एउटा चाहिँ यो सूचना प्रविधिको सबैभन्दा बढ्ता सदुपयोग गर्ने कुरा हो। त्यस हिसाबले जसरी आर्थिक कारोबारहरू, व्यवसायहरू र व्यक्तिगत जीवनमा पनि सामाजिक जीवनको एउटा महत्त्वपूर्ण अङ्गका रूपमा अहिले यो विषय प्रवेश गरेको छ मान्छेको जीवनमा।
त्यसैले यसको महत्त्व पनि छ। जब कुनै चिजको धेरै महत्त्व हुन्छ त्यसपछि त्यसलाई व्यवस्थित गर्नुपर्ने, नियमित गर्नुपर्ने बाध्यता, आवश्यकता पर्छ नै। त्यसै हुनाले यो विषय लिएर आइएको हो र विधेयकमा डिजिटल हस्ताक्षरका कुराहरू गरिएका छन्, साइबर सेक्युरिटीका कुराहरू गरिएका छन्, साइबर बुलिङ गर्ने कुराहरूलाई कसरी नियन्त्रण गर्ने भन्ने कुराहरू पनि छन्। अब नियन्त्रण भन्ने शब्दसित नै साह्रै धेरै आपत्ति हुन्छ भने त्यो बेग्लै कुरा हो, तर संसारभरि नै साइबर बुलिङ गर्न पाइँदैन। र सामाजिक सञ्जाललाई कहीँ पनि प्रतिबन्ध गर्ने भन्ने कुरा छैन, होइन। नभएको कुरालाई हो जस्तो गरेर धेरै महत्त्वपूर्ण समयलाई खेर हाल्नु आवश्यक पनि छ जस्तो मलाई लाग्दैन। सबैलाई थाहा छ स्वतन्त्रताको सीमा हुँदैन, तर सबैलाई यो पनि थाहा छ मर्यादाको चाहिँ सीमा हुन्छ, त्यो नाङ्न मिल्दैन। र त्यहाँ कुनै सत्तापक्ष वा प्रतिपक्षको हिसाबले वा आजभोलि निकै जुम्लिया शब्दहरू आउँछन्, कहीँ कहीँ जुम्लिया दुईटा शब्द छन्, बुझिहाल्नुभयो। त्यो जुम्लिया दुईटा शब्दसित जोडिएर यस विषयलाई हेर्नु पर्दैन। दम्ब र अधिनायक, इतिहास पल्टाउँदा हुन्छ। अधिनायकवाद, स्वतन्त्रताको लडाइँभित्र र ज्ञानेन्द्र जस्ता कुराहरू पनि उठे। ज्ञानेन्द्र फाल्ने अर्थात् राजतन्त्र फाल्ने एउटा कम्पोनेन्ट नै आज यो ठाउँमा आइपुगेको हो र स्वतन्त्रताको स्वाद, त्यसको महत्त्वका निम्ति हामी आफै धेरै अरू जस्तै नेपाली जनताहरू आफै संलग्न भएको हो। यो कसैको बेपत्ताको योगदान र कसैको बेमतलबको परिणाम लोकतान्त्रिक गणतन्त्र होइन। यो साझा सपनाको र सङ्कल्पको एउटा ठोस उपलब्धि हो। त्यसैले अन्तै विषय छर्नुभन्दा माननीयज्यूहरूले उठाउनु भएको यसमा कतै हामीले राम्रो गर्न खोज्दा खोज्दै कतै इरर छ वा कतै अन्यल छ, अस्पष्टता छ भने त्यसलाई हटाउन सकिन्छ। तर पूर्वाग्रहलाई त के भन्न सकिन्छ, के गर्न सकिन्छ? सलाम छ हजुर। त्यसैले जहाँसम्म सामाजिक सञ्जालको कुरा छ त्यसमा बढ्ता जोड्न खोज्नु भएको छ। म भन्न सक्छु मान्छेहरू आत्महत्या गर्ने बिन्दुमा समेत पुगेको छ नि, यो चलाउन पाइँदैन भनेर भनेको छ र जथाभावी लेखिदिने, रिभेन्ज पोर्नोग्राफी समेत गर्ने सदुपयोग खोजेको हो कि के हो? र यो पनि बुझ्नु पर्यो, यसले प्रेस स्वतन्त्रतालाई कहीँ पनि खण्डित, सङ्कुचित केही पनि गर्दैन। एक प्रकारले यो विषय नै फरक हो। प्रेस मेन स्ट्रिम जर्नलिजमभित्र पर्छ, सोसल साइट हरेक नागरिकको अधिकारभित्र पर्छ। नागरिकका अधिकारहरू संविधानमै छन्। जुन संविधान बनाउँदा हामी आफै थियौँ, त्यो संविधानप्रतिको अपनत्व हामीसित चाहिँ नहोला र त्यसको हिस्सेदार अंशियार हामी होइनौँ होला र। त्यसैले अन्त पनि प्रबन्धहरू छन्। कुरा त आयो सामाजिक सञ्जालको सन्दर्भमा बेलायतमा पनि सजायका व्यवस्थाहरू छन्। त्यहाँ पनि 6 महिना जेलका कुरा नि छन्, 5000 पाउन्ड जरिवानाका कुरा पनि छन्, दुबई सजायका कुरा पनि छन्। रिट्विट गर्ने, रिपोस्ट, पोस्ट पटक पटक पोस्ट गर्नेहरूलाई पनि छ। अमेरिकामा पनि अपहरणको धम्की दिने कुरालाई पनि कडा सजायको व्यवस्था छ। सायद सामाजिक सञ्जालको सबैभन्दा व्यापक प्रयोग भएको मुलुक त ती नै त होलान्, जहाँ टेक्नोलोजीको पनि व्यापक प्रयोग भयो। त्यो समाज हाम्रोभन्दा बढ्ता नै विकसित छ हरेक हिसाबले। त्यस हिसाबले बेलायतको कुरा गर्नुहोस् या अमेरिकाको, भारतकै कुरा गर्नुहुन्छ भने पनि यी सबै कुराहरू छन्। र साइबर सुरक्षाको विषय राष्ट्रिय सुरक्षाको विषय पनि हो आजको युगमा। ती कुराहरूतर्फ पनि ध्यान दिइएको छ। जब हामी सबै कुरो डिजिटाइज गर्न खोजिरहेका छौँ भने नागरिकको व्यक्तिगत डाटा सुरक्षादेखि राष्ट्रका सम्पूर्ण कुराहरू पनि यसभित्र पर्छन् नै। त्यसै कारण एनसार्टको पनि हामीले व्यवस्था गरेका हौँ। निश्चय नै अश्लील सामग्रीको प्रवर्धनमा चाहिँ रोक लगाउन खोजिया छ। अब यो गर्नै पर्छ। यो पनि के अरे जुम्लिया शब्दको अधिनायकवाद र दुई तिहाईको दम्भ हो भने के सन्देश अथवा कस्तो समाजको कल्पना गर्न खोजेको हो? र हामीले यसमा कल्चरल भ्यालु सहितको सामाजिक सञ्जालको सदुपयोग र प्रयोगलाई हामी गर्छौँ। यहाँहरूले पनि हेर्न सक्नुहुन्छ, जिउँदै मान्छे मरेको बनाएको छ। यो मजाको विषय हो जस्तो मलाई लाग्दैन। र कैयौँ प्रश्न उठाउनुभयो, मन्त्री त्यहीँ रहने हो कि भनेर। मलाई राम्ररी थाहा छ हजुर, हामी आवधिक निर्वाचनको व्यवस्थामा छौँ र सत्ता जहिले पनि, सरकार जहिले पनि आवधिक हुन्छ र लोकतन्त्र हामीले चिरस्थायी स्थायी बनाएका हौँ, यसको अर्को कुनै अल्टरनेट छैन। त्यसैले यो पदमा बसेर त्यसको रक्षाको निम्ति होइन, लिएर आएको होइन। विचार व्यक्त गर्नु र गालीको बौछार गर्नु फरक चिज हो। जुम्लामा वा दार्चुलाको लेकमा कहीँ कसैले कसैमाथि साइबर बुलिङ गर्यो भने अदालत ती बन्दोबस्त मिलाउन 24 दिन पुलिसलाई थुन्ने भन्न त कुनै अधिकार छैन। त्यसको निम्ति आजसम्म काठमाडौँ नै आउनुपर्छ। त्यस कारणले हामीले अदालती व्यवस्था पनि, उहीँ सुनवाईको व्यवस्था पनि गरेका हौँ। यसले नागरिकलाई पीडित पीडामा जो पर्छन् त्यो हुन्छ। प्रमाणितै नभइकन कसले चाहिँ अन्धधुन्द तरबार चलाउँछ र? लोकतान्त्रिक कानुनमा त्यस्तो प्रतिरक्षाको कुनै व्यवस्था नहुने कुरा त हुँदैन। हामीले यसमा सरकारी सन्दर्भमा सरकारी इमेल निर्देशिका जारी नै गरिसकेका हुनाले यसमा पनि विषयवस्तुलाई लिएर आएका छैनौँ। र यो मैले भारत अमेरिकाको प्रयोगको कुरा नि गरेँ। सामाजिक सञ्जाल दर्ता गर्ने कुरा नियतसित कि केसित हो? हामीले हाम्रो उत्तरी छिमेकको जस्तो आफ्नै सामाजिक सञ्जालको टेक्नोलोजीको विकास गर्न सकेका छैनौँ। हामी एक्टिभ छौँ, दक्षिण एसियाको सबैभन्दा एक्टिभ सामाजिक प्रयोगकर्ताभित्र हामी छौँ। त्यसै कारणले यहाँ राजस्वको पनि कुरा होइन, अर्कै कुरा हो भन्ने आशय राख्नुभयो, त्यस्तो होइन। त्यो आर्थिक कुरा पनि यसमा छ, राख्नुपर्छ। र कुनै निश्चित सर्वे त छैन, तर ठुलो धनराशि बाहिरिएको छ, त्यसको दर्ता गर्नुपर्ने कुराहरू छन्। धेरै देशहरूमा म भन्न सक्छु कि गलत कुरा राख्दाखेरि भारतमै पनि 24 घन्टाभित्र गलत चिज राखिएको रहेछ भने सामाजिक सञ्जालमा हटाउनुपर्छ। जर्मनीमा आपत्तिजनक सामग्री सामाजिक सञ्जालले 24 घन्टाभित्र हटाइसक्नुपर्छ। कम्प्लेन कहाँ गर्ने? जे पाए त्यही राखेको हुन्छ। कसैले हाम्रो देशको राष्ट्रिय सुरक्षामाथि नै चुनौती दिएर कुनै चिज राख्यो, त्यसको कम्प्लेन कहाँ गर्ने, उजुरी कहाँ गर्ने? त्यसका निम्ति हामीले सामाजिक सञ्जाल प्रयोगकर्ता व्यक्तिगतहरूमा भनेको होइन, जसले सञ्जालको नेटवर्किङ अथवा त्यो दर्ता गरेर कम्पनी चलाउँछन् उनीहरू त अवश्य नै दर्ता हुनुपर्दछ। र फेसबुकका अफिसहरू अमेरिकामै छ, त्यहाँ त आफै भएको हुनाले जुकरबर्ग त्यहीँको भएको हुनाले होला भन्ने होला, उनको कम्पनीको अफिस होइन, सरकारमा दर्ता गरिएको कम्प्लेन गर्ने अफिस छ। क्यानाडामा छ, ब्रिटेनमा छ, जर्मनीमा छ, फ्रान्समा छ, Spain, Sweden, Netherland, Israel, Australia, Hong Kong, Japan, Taiwan, Singapore, गणतन्त्र Korea, Brazil, Norway, Mexico, Philippines लगायतका, भारत लगायतका दर्जनौँ देशहरूमा छन्। त्यसैले जसले आफू यो क्षेत्रमा अग्रणी पनि छन् र ती देशहरू अधिकांश प्रजातान्त्रिक लोकतान्त्रिक प्रणालीद्वारा पनि निश्रित छन्, चलेका छन्। त्यसैले ती अभ्यासहरूलाई पनि हामीले हेरेका छौँ। कुनै सत्तामाथिको नियन्त्रणको हिसाबले लिएर आइएको होइन, म स्पष्ट पार्न चाहन्छु। र हामी कहाँ अर्को एउटा चिज, हामीले ब्लगहरूको बारेमा केही पनि भनेका छैनौँ, जहाँ विचार व्यक्त हुन्छ। स्वतन्त्रताको कुरा त्यो होला जुन शिष्ट र मर्यादित हुन्छ। अघि नै मैले उल्लेख गरेँ, स्वतन्त्रताको सीमा हुँदैन, मान्छे स्वतन्त्रतामा रमाउँछ, खुसी हुन्छ। त्यसकै निम्ति हामीले पनि 7 सालदेखि नै लडेको हो। सिक्काको अर्को पाटो पनि थियो जहाँ कम्युनिस्ट पार्टी सँगसँगै थियो। कम्युनिस्ट भन्ने शब्द बारम्बार राख्नु भएको छ। यो नरुचाए पनि, जतिसुकै दोहोऱ्याए पनि यो नेपाली जनताको छनौट हो, यसप्रति धेरै आलोचना नराख्नुहोला। त्यसो भए अर्कोको पनि त भन्नु पर्ला नि। हरेक दिन त नाम जप्नै पर्यो गायत्री जस्तो अथवा अरू केही जस्तो। त्यस हिसाबले यहाँनेरि मैले अर्को पनि कुरा उल्लेख गर्न चाहन्छु कि राजस्व नियमनको कुरा र ब्लगहरूलाई हामीले कुनै व्यवस्था गरेका छैनौँ। भारतमा 50 लाखभन्दा बढी प्रयोगकर्ता भएकाहरूको स्थानीय कार्यालय समेत खोल्नुपर्छ। हामीले त्यो कुरा गरेका होइनौँ। हामीले चाहे फेसबुकको होस्, चाहे ट्विटरको होस्, चाहे विच्याटको होस्, चाहे इमोको होस्, चाहे क्युक्युको होस्, चाहे गुगलको होस्, अन्त खोल्न हुन्छ, हामी कहाँ खोल्न हुँदैन। र यो चाहिँ स्वतन्त्रताका नाममा त्यो एउटा शब्दावलीभित्र जे गरे पनि हुन्छ भन्ने खालको कुरा हुँदैन। हाम्रो पनि आफ्नो स्वाभिमान छ, हाम्रो देश हो, हाम्रा जनता हुन् र हामीले यो व्यवस्था गरेको हो। त्यसैले यो दर्ता अनिवार्य भएका मुलुकहरू पनि छन्, गर्नै पर्ने बाध्यता भएका मुलुकहरू पनि छन्, तिनमा पनि अभ्यास छ। अस्ट्रेलिया, युरोपेली युनियनका धेरै देशहरू, रुस, भियतनाममा पनि छ यो व्यवस्था। त्यसैले कहीँ नभएको कुरो यहाँ चाहिँ गर्न खोजियो भनिएको होइन। र आलोचकहरूलाई यसले कुनै दण्डित गर्दैन, तर कुनै पशुको ज्यानमा कुनै चिनिएको मान्छेको टाउको राखेर पनि अपमानित गर्ने कुरा र संस्कार र संस्कृतिलाई छुट नदिने नै हो। यसमा चित्त दुखे पनि के हुन्छ, नदिने नै हो। आज याद गर्नुपर्छ, यो कसैप्रति पूर्वाग्रह प्रेरित वा सान्नको निम्ति लिएर आएको होइन। यो व्यवस्था हाम्रो सामाजिक हिसाबले हो र छिमेकी देशहरूले पनि यस्ता ऐन कानुनहरू लिएर आएकै छन्। त्यसो भएको हुनाले मैले अघि नै पनि उल्लेख गरेँ माननीयज्यूहरूलाई इरर केही छन् भने जुन हिसाबले जुन उचाइबाट यहाँहरूले सम्बोधन गरेर सहयोग गर्नुभएको छ, विषयवस्तुलाई उठाउनु भएको छ, बाँकी छलफलमा त्यसलाई अझ राम्रो बनाउन हामी सहमतै हुन्छौँ। तर बारम्बार कम्युनिस्ट कम्युनिस्ट भन्नु चाहिँ जनतालाई पनि अपमानित हो। जनताले नै दुई तिहाईको कम्युनिस्ट सरकार रोजेपछि त्यसमाथि मात्रै धावा बोलिरहने कुरा त्यति राम्रो चाहिँ भएन, किनभने हामीले रोजेको व्यवस्थाभित्र जनताको छनौट हो, कङ्ग्रेस पनि कम्युनिस्ट पनि। त्यसैले यसमा कुरा किन जोडिराख्नुहुन्छ, मलाई अलिकति विचित्र विचित्र लागेर मात्रै मैले भने। र यसमा धेरै कुराहरू अरू छन्, म प्रत्येक बुँदाहरूमा जान चाहिनँ, किनभने ती छन् नि बुँदाहरू त्यहाँ। मैले यो पनि भने कि सम्पूर्ण हिसाबले म कहाँ मान्छे आएर धरधर रोएको छ, मलाई यस्तो आरोप लगाइदियो, आत्महत्या गर्न म डोरी नाम्लो बोकेर जान्छु, म दाजुको मोटरबाइकको पछाडि बसेर हिँडेको थिएँ, तर मलाई कुनै केटाले फलानु यस्तो आरोप लगाएर हिँडिदियो, मेरो बिहा नहुने भयो भनेर यस्तो पनि गर्ने कुरा हुन्छ। जुन कुरा प्रमाणित भयो भने कारबाही हुन्छ। त्यसैले यसलाई मजाकको विषय नबनाइदिनु हुन र स्वतन्त्रताको गीत गाउने हक कुनै दलले मात्रै राख्दैन। हामी त्यसका हकदार हौँ, हिस्सेदार हौँ। त्यो दुख्दा हामीलाई दुख्छ, मनैदेखि दुखेर आउँछ र सबभन्दा धेरै कुटाइ पिटाइ यातना हामीले भोगेका छौँ, जहाँ 7 साल पछिको लोकतन्त्र पछि पनि सँगै लडेको पार्टीलाई प्रतिबन्ध लगाएको समेत अवस्था हामीले भोगेर आएका छौँ। हामी त्यो तहको रिभेन्जमा जान खोजेका होइनौँ। त्यस हिसाबले कुरो नउठाइदिनु हुन म अनुरोध गर्न चाहन्छु र यो सबैले यसमा अझै धेरै सुझाव दिनुहोस्, हामी ग्रहण गर्न तयार नै छौँ। जे आएको छ त्यो पनि राम्रै छ, समृद्ध बनाउनको निम्ति स्वागत छ, तर उल्टो अर्थ लाग्ने गरी व्यक्तिहरूले पनि दर्ता गर्नुपर्ने भनेर उरालिएको सरकारको विरोध गर्ने अरू तरिका होला नि, तर सत्य जे हो त्यसलाई मात्रै गरौँ। दिउँसै झलमल्ल घाम लागेको छ, लागेको छैन, लागेको छैन भनेर के गर्ने, त्यो हुँदैन। धन्यवाद, नमस्कार। धन्यवाद।
अब यो छलफल यहीँ समाप्त हुन्छ। अब म सूचना प्रविधि सम्बन्धी विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ सूचना प्रविधि सम्बन्धी विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।